आज हामी बनाउँदैछौँ गाउँघरको परम्परागत स्वादमा गुन्द्रुक भटमास र आलुको मिठो तरकारी। अहिले जाडोको समयमा तातो तातो गुन्द्रुकको झोलमा तातो भातमा घिउ राखेर खाँदा त कस्तो होला, त्यही सोचेर आज मैले पनि यो रेसिपी बनाएको छु। गुन्द्रुक भटमास र आलुको मिठो तरकारी बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला मैले आज हामीलाई चाहिने सामानहरू ठिक पारेको छु। गुन्द्रुक, मसिनो गरी काटेको प्याज, मसिनो गरेर काटेको टमाटर, भटमास र आलुलाई लिएको छु। अब पकाउन सुरु गरौँ है त। एउटा प्यानमा 3 चम्चा जति तेल हालेर तात्न दिन्छौँ। तेल तातिसकेपछि भटमास हालेर राम्रोसँग फ्राई गर्छौँ। भटमास 30-40 सेकेन्डमै पाक्छ। भटमास पाकेपछि यसलाई एउटा भाँडामा निकाल्छौँ। अब त्यही प्यानमा अब थोरै मेथी र जिरा हाल्छौँ। अब म यसमा 3वटा जति सुकेको खुर्सानी पनि एड गर्छु। अब मसिनो गरेर काटेको प्याजलाई पनि हाल्छौँ। यसमा हल्का गोल्डन कलर आउने गरेर फ्राई गर्नुपर्छ। अब काटेको आलुलाई हालेर एकछिन चलाउँछौँ। एकछिन आलु फ्राई भएपछि अलिकति बेसार पनि हाल्छौँ। अब यति बेला हामी गुन्द्रुक हालेर 30-40 सेकेन्ड जति हल्का फ्राई गर्छौँ। अब हामी यसमा मसला हालौँ। आधा चम्चा जिरा धनियाँ पाउडर, आधा चम्चा रातो धुलो खुर्सानी, 1 चम्चा अदुवा लसुनको पेस्ट राख्छौँ। सानो फ्लेममा यसलाई राम्रोसँग फ्राई गर्छौँ। जब अदुवा लसुन र मसला राम्रोसँग फ्राई हुन्छ त्यसपछि मसिनो गरेर काटेको टमाटर हाल्छौँ। स्वादअनुसार नुन राख्छौँ र मिक्स गरेर टमाटरलाई छोपेर 2-3 मिनट पाक्न दिन्छौँ। यो पाकुन्जेल तपाईलाई एउटा सिक्रेट टिप्स दिन्छु। 1 चम्चा पिठोमा 2 चम्चा पानी राखेर एउटा घोल तयार गर्छौँ। यसले हाम्रो गुन्द्रुकको झोल बाक्लो बनाउन र स्वाद बढाउन धेरै मद्दत गर्छ। अब हाम्रो टमाटर राम्ररी गलिसक्यो। मसला र तेल राम्रोसँग छुटिएको छ। यसको मतलब मसला अब पाकिसक्यो। अब हामी आलुको केही भाग राम्रोसँग म्यास गर्छौँ र तातो पानी आवश्यकता अनुसार राख्छौँ। तपाईलाई कति झोल चाहिन्छ त्यति पानी राख्न सक्नुहुन्छ। अब यसैमा अघि हामीले बनाएको पिठोको घोल पनि थप्छौँ, जसले हाम्रो गुन्द्रुकको झोललाई बाक्लो र स्वादिलो बनाउँछ। तपाई यसमा मकैको पिठो लिन सक्नुहुन्छ। अब सुरुमा फ्राई गरेर राखेको भटमास पनि हाल्छौँ र सबैलाई राम्रोसँग चलाएर छोपेर पाक्न दिन्छौँ। अलिअलि आलु म्यास गर्दै झोललाई राम्रोसँग बोइल हुन दिन्छौँ। वाउ, हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ हाम्रो गुन्द्रुक। यसको बास्ना त झन् कति मिठो छ। आफ्नो घर मात्र होइन, छिमेकीको घरसम्म बास्ना पुगिसक्यो। अब हाम्रो गुन्द्रुक भटमास र आलुको तरकारी रेडी भयो। यसलाई म तातो तातो भातमा घिउ राखेर सर्भ गर्छु। म अर्को भिडियोमा योभन्दा फरक तरिकाले पनि गुन्द्रुक पकाएर देखाउनेछु, जसमा हरियो लसुन र आफैले घरमै बनाएको मस्यौरा पनि राख्छु। त्यो पनि एकदमै मिठो हुनेछ है। यदि तपाईलाई यो रेसिपी मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।